मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका नेता फर्मुल्लाह मन्सुरसँग कुराकानी गर्दैछौँ। नेपाली कंग्रेसले यति बेला संघीय संरचना अनुसार पार्टी सञ्चालनका लागि विधान संशोधनको तयारी गरिरहेको छ, सुझाव लिइरहेको छ। देशव्यापी रूपमा सुझाव सङ्कलन गरेर कंग्रेसले विधान संशोधनको तयारी गरिरहँदा यसबारे विभिन्न कोणबाट चर्चाहरू समेत भएका छन्। कंग्रेसले सभापतिलाई धेरै शक्तिशाली बनाउने गरी मस्यौदा तयार पारेर छलफलका लागि विभिन्न ठाउँमा पुगेको भन्ने चर्चा एकातिर छ। यसमाथि बहस हुँदै गर्दा लोकतान्त्रिक पार्टीले सभापतिलाई मात्रै शक्तिशाली बनाउनु हुँदैन भन्ने प्रतिक्रियाहरू पनि सुन्नमा आएका छन्। यसको वास्तविकता के हो, कस्ता सुझावहरू छन् लगायतका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाली कंग्रेसको विधान मस्यौदा समितिका नेता पनि हुनुहुन्छ, नेता फर्मुल्लाह मन्सुर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्सुरज्यू नमस्कार।
नमस्कार।
विधानले सभापतिलाई झनै शक्तिशाली बनाउने परिकल्पना गरिएको भनिएको छ, यो यसको सुरुवातदेखि बताइदिनुहोस्, यो कस्तो खालको बनाउँदै हुनुहुन्छ, अहिले मस्यौदा कस्तो तयार गर्नुभएको छ?
एउटा त नेपाली काङ्ग्रेस नबुझ्ने मानिसहरूले यो कुराहरू उठाएको छन्। नेपाली काङ्ग्रेसको विधान विश्वेश्वर प्रसाद कोइराला हाम्रो नेताले 6 सालमा 7 सालमा यो विधान बनाउँदाखेरि पहिले यो विधानमा सभापतिको मात्रै निर्वाचन हुन्थ्यो र सबै पदाधिकारी र सदस्यको मनोनयन सभापतिद्वारा हुन्थ्यो। तर 2046 सालपछि 48 सालमा कलबलगुडीको महाधिवेशनपछि 5 विकास क्षेत्रबाट एक एकजना निर्वाचित प्रक्रिया हामीले सुरु गरेर अहिले आएर 80% संख्या निर्वाचित हुन्छ नेपाली काङ्ग्रेसको।
हजुर।
र यो डेमोक्रेटिक पार्टी हो र यसमा सभापतीय पद्धति हो नेपाली काङ्ग्रेस, यसमा पनि दुई मत छैन। यो कम्युनिस्ट पार्टी जस्तो महासचिव राखेर चल्ने पार्टी होइन। र अहिले के भने पार्टीका विभिन्न के भन्छ कार्यकर्ताहरू, नेताहरू गाउँबाट र अहिले जुन किसिमको विधानको हामीले के भन्छ संशोधन गर्न गइरहेछौँ, पहिले अहिलेसम्मको ट्रेन्ड के छ भने 2 जना 3 जनाको कमिटीहरू बन्थ्यो र त्यसको आधारमा संशोधनका प्रस्ताव आउँथ्यो र केन्द्रीय कार्य समितिबाट पारित हुन्थ्यो। तर पहिलोचोटि नेपाली काङ्ग्रेसले 77 जिल्लामा नेपाली काङ्ग्रेसबाट पार्टीका साथीहरूसँग छलफल गरेर सुझाव सङ्कलन गर्यो। त्यसपछि 77 जिल्लाका सभापतिहरूको हेटौडामा भएको सभापतिहरूको सम्मेलनले दिएको सुझावहरू लियो र काङ्ग्रेस पार्टीका जति शुभेच्छुहरू संस्थाहरू छन्, भातृ संस्थाहरू छन्, बुद्धिजीवीहरू छन्, सबैसँग सुझावहरू यो विधान संशोधनमा कसरी नेपाली काङ्ग्रेसको विधानलाई अहिले सङ्घीय ढाँचा अनुसार परिवर्तित परिस्थितिमा क्रियाशील, सङ्गठित, अनुशासित र अधिकतम सहभागिताको पार्टी बनाउनको लागि विधानमा संशोधन आवश्यक छ भन्ने सल्लाह लिएर एउटा मसौदा तयार गर्यो सुझाव पार्टीको तहहरूबाट आएको सुझावको आधारमा र त्यो र मेटेरियल र त्यो सुझाव प्राप्त गरेर एउटा मसौदा तयार गरेर सातै प्रदेशमा नेपाली काङ्ग्रेसका नेताहरू, विशेष गरेर महाधिवेशन महासमिति सदस्यहरू, भातृ संस्थाका पदाधिकारीहरू, सभापति सचिवहरू को बीचमा लगेर उहाँहरूको सल्लाह लिएर छलफल लिएर सातै प्रदेशबाट सातैवटा टोली आइसकेको छ र त्यो अबलाई अब हामीले तयार गरेर के भन्छ केन्द्रीय कमिटीमा प्रस्तुत गर्छौँ।
हजुर।
यो जुन बजारमा जुन हल्ला छ कि नेपाली काङ्ग्रेसलाई को सभापतिलाई बढी बलियो बनाउने हिसाबले मसौदा लिएर गएको होइन, जुन सुझाव र सल्लाह आएको थियो त्यो सुझाव र सल्लाहको आधारमा एउटा के भन्छ मसौदा तयार गरेर कार्यकर्ताको बिचमा गएको छ र कार्यकर्ता नेताको बिचबाट फेरि जुन थप सुझाव आएको छ त्यो आधारमा अगाडि यो विधान मसौदाको कुराहरू बढ्छ।
हजुर हजुर। अब जस्तो सभापतिलाई शक्तिशाली बनाउने भइयो अथवा बनाउँदैछ भन्ने कुरामा के के कुरा आएका छन् भने, जस्तो पार्टीका सभापति स्वत संसदीय दलको नेता हुने, अनि पदाधिकारी मनोनयनमा पनि धेरैजसो पदाधिकारी सभापतिले नै मनोनयन गर्ने, यी कुराहरू तपाईँहरूले ड्राफ्टमा कोर्नु भएको छ कि के छ? यी कुराहरू आछन् नि बाहिर?
एउटा कुरा, नेपाली काङ्ग्रेस सभापतिले पद्धतिमा चल्ने पार्टी हो, यसमा कुनै दुई मत छँदै छैन।
हजुर
बरु नेपाली काङ्ग्रेसको विधानमा अहिले भइरहेको निर्वाचन प्रक्रिया जुन छ त्योभन्दा पछाडि जाँदैन, त्योभन्दा पछाडि जाँदैन। भनेपछि यसैले के साबित गर्यो भने नेपाली काङ्ग्रेसको सभापतिलाई झन बलियो बनाउने कुरा, सभापति कमजोर भयो भने गार्जियन कमजोर भएर परिवार चल्छ। त्यस कारण त्यो एउटा भ्रमको आधारमा मानिसहरू जुन सोचिरहेछन् त्यो कुरो होइन। र एउटा कुरा त देशभरिबाट नै यस सुझावहरू आइरहेको के छ भने हाम्रो अहिलेको के छ भने पदाधिकारी मनोनयन गर्दा केही पदाधिकारी निर्वाचित हुन्छ, महामन्त्री निर्वाचित हुन्छ, कोषाध्यक्ष निर्वाचित हुन्छ, सभापति निर्वाचित हुन्छ, तर एउटा महामन्त्री, उपसभापति, सहमहामन्त्री मनोनित हुँदाखेरि कार्य समितिबाट अनुमोदन गराउने प्रक्रिया जुन थियो त्यो आवश्यक छैन भने प्रायः सबै ठाउँबाट सल्लाहहरू आइरहेछ। र तपाईँ भन्नुहुन्छ सभापतिलाई बलियो बनाउने मसौदा लिएर उल्टै त्यो कार्यकर्ताहरूले, किनभने त्यसको असर त जिल्लाहरूमा पनि परिरहेछ नि, गाउँमा पनि परिरहेछ नि, त्यहाँ पनि पार्टी फङ्सन गर्न गाह्रो भइरहेछ। त्यस कारण त्यो सुझाव पनि एक किसिमको आएको छ। अब देशभरिको सुझावको सङ्ख्या के छ त्यो हेरेर जाने कुरा हो।
हजुर
त्यसकारण यो जुन छ मूल कुरा के भने अब संविधान हामीले बनाएको छौँ, त्यो संविधानमा महिलाहरूको 33-34% व्यवस्था गरेको छ। समानुपातिक समावेशी सामाजिक न्यायको हक मा हरेक महिला, दलित, जनजाति, मधेसी, थारू सबै वर्गहरूले नेपाली काङ्ग्रेसको पहिले पनि विधान अहिले जुन छ सबै राजनीतिक पार्टीहरूभन्दा बढी समावेशी विधान छ। यसमा अब अहिले संविधानले व्यवस्था गरेको मुस्लिम र थारू क्लस्टरहरू थप भएको छ। त्यो सबै कुराहरूलाई राखेर कसरी विधानलाई सबैको सहभागिता हुने गरी बनाउन सकिन्छ भने त्यो दिशामा पार्टी झन् कसरी बलियो भएर जान्छ, कसरी त्यो फङ्सनेबल हुन्छ त्यो विधान, त्यो दिशामा हामी काम गरिरहेछौँ कि कुनै एउटा व्यक्तिलाई कमजोर पार्ने, कुनै एउटा व्यक्तिलाई पदाधिकारीलाई बलियो बनाउने, काङ्ग्रेसलाई बलियो बनाउने, काङ्ग्रेसलाई बलियो बनाउनको लागि यो विधान बनिरहेको छ।
हजुर हजुर। यसमा मेरो सभापतिलाई किन, हजुर
काङ्ग्रेसको सभापतिलाई, काङ्ग्रेस अब सभापति या कङ्ग्रेसको कुनै सदस्यलाई होइन कि काङ्ग्रेसलाई बलियो बनाउनको लागि विधान बनिरहेको छ।
हजुर, यसमा मेरो यो प्रतिक्रिया जे उठेको छ यसको मात्रै मैले जिज्ञासा राखेको हुँ। यसमा सभापतिलाई बलियो बनाउने कुरामा मेरो सहमति र विमतिको कुरा रहेन। खासमा चाहिँ अब बाहिर आएका प्रतिक्रियाहरू जस्तो सभापतिलाई बलियो बनाउँदाखेरि आन्तरिक लोकतन्त्र कस्तो हुन्छ, सभापतिलाई बलियो नबनाउँदाखेरि आन्तरिक अनुशासन कस्तो हुन्छ भन्ने विषयमा टिप्पणी आएका हुन्, हो कि होइन? जस्तो पार्टीभित्रको अनुशासनको कुरा जब निर्वाचन सकिएको थियो स्थानीय तह र प्रदेश सभाको, भनौँ न के अरे सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सकिएपछि कङ्ग्रेसले जुन नतिजा प्राप्त गरेको थियो त्यसपछि पार्टीका नेताहरूले विभिन्न प्रतिक्रिया दिँदै हिँडे। त्यो भइसकेपछि नेतृत्वबाट र अन्य नेताहरूबाट यो पार्टीमा अनुशासन पनि अलिकति कम छ कि, कमजोर भयो कि भन्ने खालका प्रतिक्रियाहरू आएका थिए। बोल्दाखेरि बढी बोलिहाल्ने, नबोल्दाखेरि फेरि लोकतन्त्रको रक्षा पनि नहुने, आन्तरिक लोकतन्त्र पनि नहुने, यस्ता खालका विभिन्न टिप्पणी आउँछन्। यी कुराहरूलाई तपाईँले समेट्दै हुनुहुन्छ अहिले यो?
हो, एकदम तपाईँले कुरा भन्नुभयो। एउटा कुरा त के हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। पहिलो संविधान सभामा चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री भए, संविधान जारी भएन। र यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी हुँदाखेरि दुई तीनवटा यस्तो महत्त्वपूर्ण कुराहरू स्थापित भएको छ कि नेपाली काङ्ग्रेसको राजनीतिक विचारको जित भएको छ। बीपी कोइरालाले 6 सालमा के भने जनताका प्रतिनिधिले बनाएको संविधान सभाबाट गणतान्त्रिक संविधानद्वारा देशको शासन व्यवस्था चल्नेछ, लोकतन्त्रमा आधारित बहुदलीय संसदीय व्यवस्थाको आधारमा शासन व्यवस्था चल्नेछ।
यो संविधान जारी हुँदाखेरि काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको राजनीतिक विचारको जित यो संविधानमा गणतन्त्र के भन्छ, गणतन्त्रलाई हामी स्थापना गरेको छौँ, लोकतन्त्रमा आधारित बहुदलीय संसदीय व्यवस्था र नेपालका सबै राजनीतिक पार्टीहरू निर्दलवादी राजावादीहरू हिजोका निर्दलीय व्यवस्थामा विश्वास गर्नेहरू र एकदलीय व्यवस्थामा विश्वास गर्ने कम्युनिस्टहरू, बन्दुकको नालले सत्ता आउँछ भन्ने कम्युनिस्टहरू सबै नेपाली काङ्ग्रेसको राजनीतिक विचारको पछाडि हिँड्न बाध्य भएको छन्। र यो संविधान जारी हुँदाखेरि देशभरि एउटा अन्यल थियो, सबैले पहिचान, पहुँच, प्रगति, प्रतिनिधित्वका कुराहरू गरिरहेको थियो र यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन एउटा संशय थियो। तर नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधानको तीन तहको निर्वाचन गरेर संविधान कार्यान्वयन हुँदाखेरि पनि काङ्ग्रेसले निर्वाचनमा आशातीत सफलता प्राप्त गर्न सकेन। त्यसकारण धेरैले धेरै किसिमका टिप्पणीहरू गरे।
हजुर।
काङ्ग्रेसको विचारको जित भएको, काङ्ग्रेसको विचारको जित हुँदाहुँदै पनि काङ्ग्रेसले पहिलो स्थान नपाएकोले काङ्ग्रेसभित्र पनि धेरै कुराहरू उठ्यो। धेरै कुराहरू धेरै मानिसले आफूलाई बलियो बनाउनको लागि काङ्ग्रेस कमजोर होस्, काङ्ग्रेसको बारेमा नकारात्मक कुरा होस्, त्यो महत्त्व नदिएर मैले भनेको कुरा जायज हो भन्ने कुराहरू गर्दाखेरि कुराहरू यस्तो छ। तर के मूल कुरा हामीले के हेर्दाखेरि मेरो आफ्नो विश्लेषण के छ भने एउटा नेपाली काङ्ग्रेसले
हजुर।
गाउँदेखि केन्द्रसम्म जुन क्रियाशीलता हुनुपर्ने हो, जनताको बीचमा काङ्ग्रेसले यी उपलब्धिहरू जुन कुराहरू जुन गरेको छ, कामहरू गर्यो, त्यसलाई हामी पुर्याउन सकेनौँ। हाम्रा विपक्षीहरूले नकारात्मक कुराहरू जुन गरे त्यो कुरालाई हामीले चेप्न सकेनौँ, के भन्छ सङ्गठनात्मक रूपले, संस्थागत रूपले गर्न सकेनौँ। एक अर्को कुरो के भने हाम्रा विपक्षीहरू कङ्ग्रेसको नेतृत्वमा यत्रो व्यापक उहरू भयो, निर्णयहरू भयो, कामहरू भयो, त्यससँग त्रसित भएर नेपालका राजनीतिक पार्टीहरू एक्ला एक्लै काङ्ग्रेससँग निर्वाचन जित्न सकिँदैन भएर नेपालका कम्युनिस्ट पार्टीहरू माओवादी र एमाले पहाडमा मिले भने मधेसका मधेसी दलहरूले काङ्ग्रेसको विरुद्धमा मोर्चाबन्दी गरे। र यो दुईटा कुराको अलावा पनि काङ्ग्रेस पार्टीलाई जुन एउटा अनुशासित रूपमा धेरै वर्षपछि स्थानीय निर्वाचनहरू अरू निर्वाचनहरू भएको कारणले पनि धेरै महत्वाकांक्षीहरू पनि भए, तर हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ र पार्टीमा विभिन्न ठाउँमा के भन्छ अनुशासनको कमीहरू देखियो। 20-25 वटा सिट हाम्रो अहिलेसम्मको व्याख्या अनुसार 20-25 सिट जुन छ प्रतिनिधि सभाको 20-25 सिट हामीले के भन्छ आन्तरिक रूपले व्यवस्थापन गरेको यो के भन्छ अनुशासित पार्टीलाई राख्न सकेको भए, अनुशासनलाई कायम गर्न भए हामीले त्यो जित्न सक्थ्यौँ। त्यसकारण यी कमी कमजोरीहरू जुन हुन गएको छ त्यसलाई पनि के भन्छ संस्थागत रूपमा कसरी सुधार गरेर जान सकिन्छ। त्यति मात्रै होइन, यो जेल नेल गएका, प्रवास बसेका, आफ्ना जीवन र जवानी काङ्ग्रेसको लागि बिताएका के भन्छ कङ्ग्रेसका एउटा पङ्क्ति छ, जुन पङ्क्ति विशेष गरेर 2046 सालभन्दा दुईटा किसिमको अहिले कङ्ग्रेसमा मानिसहरू छन्।
हजुर।
एउटा 46 सालभन्दा पहिले काङ्ग्रेसलाई म के दिन्छु, जेल जान्छु, जवानी दिन्छु, सम्पत्ति जान्छ भनेर काङ्ग्रेसलाई दिने खालका मानिसहरू आउँथे। त्यो बेला काङ्ग्रेसले के दिन्छ भन्ने कुरा छैन। त्यो बेला त कहिले ज्यान जान्छ, कहिले जेल जान्छ, कहिले सम्पत्तिहरू सरकारले हराउँछ, परिवार कहिले बर्बाद हुन्छ, त्यो एउटा पिँढी छ। भने 46 सालपछि बहुदलीय व्यवस्थाको स्थापना भएपछि एउटा काङ्ग्रेसमा आएको कि मैले एमपी पाउँछु कि पाउँदैन, विधायक पाउँछु कि पाउँदैन, जीएम पाउँछु कि पाउँदैन, पार्टीको सभापति हुन्छु, के प्राप्त गर्छु, त्यो दुइटैको संयोजन गरेर हिजो पार्टीलाई दिनेहरूलाई पनि कसरी सम्मान दिन सक्ने र अहिले पार्टीलाई दिँदाखेरि र त्यो पार्टीबाट पनि मैले लिने किसिमको दुईको संयोजन गरेर कसरी सङ्गठनात्मक रूपमा यो पार्टीलाई अगाडि बढाउन सकिन्छ, त्यो दिशामा अहिले पार्टी क्रियाशील छ, त्यो दिशामा सोचिरहेछ। त्यसकारण यो र यो विशेष गरेर चुनाव पछिका कुराहरू जुन आयो, केही टिप्पणीहरू आयो, त्यो टिप्पणीहरूको ले जुन यथार्थ कुरा छ त्यो यथार्थ कुरालाई नकार्न सकिँदैन। हामीले महसुस गरेको, हामीले विश्लेषण गरेको कुरा त्यो के हो भने काङ्ग्रेसको जित भएको हो, काङ्ग्रेस क्रियाशील भएन, काङ्ग्रेसले संस्थागत रूपमा जनताको बिचमा कुराहरू लिएर जान सकेन।
यो पहिलोचोटि होइन। मैले त के भन्न गएको छु भने चारवटा ठुला परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भयो र चारवटा धेरै परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भयो, तर चारवटा परिवर्तन पछि जनताको बिचमा अनुमोदनको लागि जाँदाखेरि दुईटामा हामी निर्वाचन सफल भयौँ, दुईटामा हामी असफल भयौँ। 2015 सालको निर्वाचनमा हामी सफल भयौँ, 2/3 बहुमत ल्यायौँ। 2048 सालको निर्वाचनमा हामी सफल भयौँ, सबभन्दा ठुलो पार्टीको रूपमा आयौँ। तर 2064 सालको पहिलो संविधान सभाको र अहिले 2074को निर्वाचनमा यत्रो ठुलो के भन्छ परिवर्तनको नेतृत्व गर्दाखेरि पनि हामी पछाडि परेको कारण के हो भने हामीले गरेका कामहरू जनतासम्म पुर्याउन सकेनौँ।
हजुर
हामी के भन्छ बुथ तह मतदान केन्द्रदेखि केन्द्रीय कार्य समिति, एउटा साधारण कार्यकर्तादेखि लिएर के भन्छ गाउँ सभापति, जिल्ला सभापति, क्षेत्रीय सभापति, केन्द्रीय सभापति, सदस्यहरू हामी चाहिँ आफ्नो भूमिकालाई राम्ररी गर्न सकेनौँ। त्यसकारण यो दुईटामा हामीले सफलता जुन पाउनु पर्ने हो पाउन सकेनौँ। त्यसकारण के के सङ्गठनभित्रको कमजोरीहरू त्यो रहन गयो, कसरी त्यसलाई परिचालितहरू गर्नु पर्यो, कसरी आम अहिले परिस्थितिमा आम नेपाली जनतालाई कसरी नेपाली काङ्ग्रेससँग गोल बन्द गर्ने, कसरी आकर्षण बढाउने, यी कुरामा हामी सोचिरहेको छौँ। त्यसैले कसरी 33% महिलाहरूको, आधा जनसङ्ख्या भएको महिलाहरूलाई संविधानले पनि व्यवस्था गरेको महिलाहरूलाई त्यसमा ल्याउने, नेपाली काङ्ग्रेसको लागि जीवन बलिदानी गरेका, त्याग गरेका, दुःख गरेका नेता कार्यकर्ताहरूलाई कसरी सम्मानजनक स्थान दिने र युवा पुस्तालाई पनि आकर्षण कङ्ग्रेसलाई गर्नको लागि अहिले सोच आएको छ कि गाउँदेखि लिएर तल्लो तहदेखि माथिसम्म 18 वर्षदेखि 25 वर्षको युवाहरूलाई प्रत्येक तहमा निर्वाचित भएर हुन्छ, निर्वाचित भएन भने मनोनीत भएर पनि कसरी कमसेकम दुईटा सिट कसरी तिनीहरूको लागि सुरक्षित गर्ने भने यी विभिन्न कोणमा अहिले जुन सुझावहरू आएको छ तिनीहरूलाई समेटेर यो विधानलाई परिमार्जित गरेर हामी केन्द्रीय कार्य समितिमा लग्ने प्रयासमा छौँ।
हजुर, अब तलदेखि माथिसम्म सबैलाई समेट्ने कुरा गरिरहँदाखेरि अहिले जस्तो एकै व्यक्ति दुई तिनवटा पदमा पनि रहने, तर केही व्यक्ति क्रियाशीलै भएका सक्रिय रूपमा लागेका व्यक्ति पनि पदमा नरहने अवस्था पनि अहिले छ। यो विषयमा पनि बेला बेलामा कुरा उठ्ने गरेको पाइन्छ। यो चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
त्यही नै मैले भनेको कि अब जस्तो पुराना पुस्ताहरू अहिले कम्पिटिसनमा आइरहेको छैनन् कि अब त्यो अहिले केही सल्लाहहरू आएको छ। मैले गए गण्डकी प्रदेशमा के भन्छ संयोजक भएर गएको थिएँ, त्यहाँ के विचार आएछ, अन्त पनि विचारहरू आएको छ।
हजुर
अब भोलिदेखि हाम्रो बैठक छ उसको विधान मसौदा समितिको कि पुराना कार्यकर्ताहरू जुन छन् है तिनीहरूलाई प्रतिस्पर्धामा अहिले आउन सक्ने अवस्थाहरू कम भइरहेको छ भने तल निकायदेखि माथि निकायसम्म, मतदान केन्द्र हाम्रो सबभन्दा तलको के भन्छ निकाय हो भने केन्द्रीय समिति सबभन्दा माथिको सबै तहमा सल्लाहकार समिति राख्ने र सल्लाहकार समितिको अध्यक्ष र अधिकतम सदस्य त्यो मानार्थ सदस्यको रूपमा हाम्रो एउटा आइरहेको छ कुरा कि उनीहरूलाई कसरी गर्ने त्यो राख्ने। मानार्थ सदस्य या सम्मानित सदस्य जे शब्द हामी त्यो पछि पास गर्छौँ तिनीहरूको के भन्छ दर्जा पनि कायम गर्ने कि यो स्वतः के भन्छ मानार्थ सदस्यको हैसियत काङ्ग्रेसको क्षेत्रीय सभापति सरहको हुनेछ भनेर किसिमको त्यसरी सम्मानित गर्ने कुरा आउँछ भने केन्द्रमा गएर महासमिति र महाधिवेशनमा मनार सदस्यहरूमध्येबाट सभापतिले महासमिति र महाधिवेशनमा पनि प्रतिनिधित्व गराउने।
हजुर
केही ठाउँबाट आएछ कि नेपाली काङ्ग्रेसको के भन्छ अनुशासन समितिमा यस्ता पुराना त्याग गरेका र पार्टीको सबै पक्षलाई समेटेर लग्न सक्ने क्षमता भएका मनार सदस्यहरूबाट अनुशासन समितिको संयोजक र सदस्यहरू राख्दाखेरि पार्टीमा अनुशासन गराउन उचित हुन्छ, पक्षपातबाट पनि माथि उठेर काम हुन्छ। यस्ता धेरै विषयहरूमा छलफल भइरहेको छ कि सबैलाई कसरी के भन्छ जिम्मेवारी दिने, सबैलाई कसरी के भन्छ त्यो सहयोग यो काङ्ग्रेस पार्टीले प्राप्त गरोस् भन्ने विचारहरू आएको छ प्रत्येक ठाउँहरूमा।
हजुर, जस्तो अब अहिले चाहिँ
र त्यसलाई हामी
भातृ संस्थाहरू, भातृ सङ्गठनहरू चाहिँ सक्रिय हुन नसकेको अवस्था छ, निष्क्रिय अवस्थामा छन्। तरुण दलको अवस्था झनै कमजोर छ, नेवी सङ्घभित्र विवाद छ। यी सङ्गठनहरूलाई स्वचालित रूपमा अगाडि बढाउन कि केन्द्रीय समिति अथवा सभापतिले नै उनीहरूको मासिक बैठकलाई पनि सभापतिले नै बोलाइदिनु पर्ने अथवा बैठक गर नगर भनेर पनि सभापतिले नै निर्देशन दिनुपर्ने जस्तो खालको अवस्था यो विधानकै कारणले आएको हो कि यो यस्ता सङ्गठनहरूलाई स्वचालित बनाइदिइराख्नका लागि के हुन्छ?
हो नि, एउटा कुरा त के हो भने विधानमा हामी त्यो कुरा पनि हेरिरहेछौँ कि र सल्लाहहरू पनि आएको के छ भने भातृ संस्थाका पदाधिकारीहरू ले आफ्नो संस्थामा काम गरेको कुरालाई पनि उसको काममा जोड्ने, काङ्ग्रेसमा पछि आउँदाखेरि त्यसको मूल्याङ्कन गर्ने, तर भातृ संस्थामा पनि र पार्टीमा पनि फङ्सन गर्ने जुन अहिले प्रचलन छ, एउटै व्यक्ति तीन ठाउँमा जुन छ त्यसलाई रोकेर त्यो भातृ संस्थामै काम गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू सल्लाहहरू आएको छ। र तपाईँले जुन भन्नुहुन्छ सही हो कि भातृ संस्था विधानले गर्दाखेरि के भन्छ क्रियाशील भएनन् भन्ने हाम्रो अहिलेसम्म ठम्याइ छैन, तर पनि कहीँ कमी कमजोरी छ, त्यसलाई यो अहिलेको विधान उसमा संशोधनमा हामी ल्याउँछौँ।
हजुर
तर कसरी वर्केबल हुन्छ, कसरी त्यो क्रियाशील हुन्छ, त्यो सोच राखेर त्यो हामी अगाडि बढेका छौँ र त्यस किसिमको सुझावहरू आएको छ। त्यसकारण आगामी दिनमा सबै भातृ संस्थाहरू अझ क्रियाशील हुने र त्यो क्रियाशील भएर काम गरेको आधारमा भोलिको दिनमा के भन्छ पार्टीमा आउँदाखेरि तिनीहरूको त्यो क्रियाशीलता काम गरेको मूल्याङ्कन को आधारमा पार्टीमा स्थान पाउँछ र हामी व्यवस्थित गर्छौँ।
हजुर। अब विभिन्न ठाउँका यो सम्पर्क समितिहरूको पनि एउटा जिज्ञासा छ, यो सम्पर्क समितिहरूलाई चाहिँ कसरी म्यानेज हुन्छ, विधानमा कसरी समेट्नुहुन्छ?
विदेश स्थित सम्पर्क समितिहरूको बारेमा अहिले दुईटा विचारहरू आइरहेको छ विभिन्न ठाउँहरूबाट। त्यो अब विचारहरू अब लाई हामीले ध्यानमा राखेर तिनीहरू पनि लाई कसरी व्यवस्थित गर्ने दिशामा अहिले अब भोलिदेखिको बैठकमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ।
हजुर, यो स्वदेशमा पनि यस्ता सम्पर्क समितिहरू छन्, विभिन्न जिल्लाका सम्पर्क समितिहरू, जस्तो राजधानीमा भएका विभिन्न जिल्लाका सम्पर्क समितिहरू, यी सम्पर्क समितिहरूमा पनि लामो समयदेखि यो विधानको अन्यलता छ।
हो, यो के भन्छ काठमाडौँमा भएका के भन्छ सम्पर्क समितिहरू, प्रत्येक जिल्लाका सम्पर्क समितिहरूलाई क्रियाशील पनि बनाउने र तिनीहरूलाई जिम्मेवार पनि बनाउनको लागि जिल्ला कार्य समिति को के भन्छ सम्पर्कमा र रेखदेखमा रहने किसिमको विचारहरू आइरहेछ। त्यो पनि हामीले गरिरहेको छौँ, ध्यानमा राखेर काम गरिरहेको छौँ।
हजुर, अब हामी अन्ततिर पनि छौँ। अब कङ्ग्रेस अर्को महाधिवेशनको तयारीमा पनि बिस्तारै जुट्ने समय भइसकेको छ। यो विधानको संशोधनको सुरुवात पनि एउटा खालको त्यही तयारी भनेर देखिएको छ। जस्तो पार्टीभित्र वैचारिक गुट भन्दा पनि अहिले राजनैतिक रूपमा चाहिँ खिचातानी गर्ने गुटका विषयमा धेरै चर्चा हुन्छ। यति क्वेसन नराख्यो भने यो कार्यक्रमै अधुरो होला जस्तो पनि हुन्छ। यो गुटले गर्दाखेरि अहिले यस्तो भइसकेको अवस्था छ। अब विधानले यो कुरालाई सम्बोधन गरेर अगाडि जान सक्छ?
हेर्नुहोस्, यो एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसको सबैभन्दा सुन्दर पक्ष के भन्नुहोस् भने नेपाली काङ्ग्रेसमा अन्य पार्टीहरूको तरह वैचारिक कहीँ पनि झगडा छैन। सम्पूर्ण नेता र कार्यकर्ताहरू र आज होइन पहिलेदेखि नै के भने कहिले पनि यो विचार मेरो हो, यो विचारले भएन, विचारकै कारणले महाधिवेशन आएपछि कम्युनिस्टहरू फुट्दै जुट्दै आफ्ना आफ्ना विश्लेषण गर्छन्। त्यसकारण काङ्ग्रेसमा विचारको झगडा छैन। अब डेमोक्रेटिक पार्टी हो, अब डेमोक्रेटिक पार्टीमा नेतृत्वको चाहना हुनु स्वाभाविक कुरो हो र नेतृत्वको चाहना राख्नेले अब म नै नेतृत्व धेरै राम्रो गरी गर्न सक्छु, फलानाले अमुकले व्यक्तिले राम्रो गर्न सकेन भन्ने कुराहरू राख्नु स्वाभाविक कुरो हो र त्यो मात्रै हो नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेसको जुन किसिमको हाम्रो प्रजातान्त्रिक पद्धति छ, एउटा ग्रास रुटदेखि जुन केन्द्रसम्मको जुन निर्वाचन हुन्छ अघि, त्यो निर्वाचन पद्धतिमा अब बढीभन्दा बढी कार्यकर्ताहरूको के भन्छ समर्थन जसले लिन सक्छ, त्यो भोलिको निर्वाचनमा आउने हो। त्यसकारण वैचारिक रूपमा कहीँ के भन्छ अन्तर्द्वन्द्व भनौँ या के भन्छ फरक विचार भनौँ, यो काङ्ग्रेस पार्टीमा छैन।
यो चाहिँ नेतृत्वको होड मात्रै हो।
नेतृत्वको होड भन्न भनौँ, नेतृत्वको चाहना भनौँ या नेतृत्वको प्रतिस्पर्धा भनौँ।
अब यो प्रतिस्पर्धाले गर्दाखेरि एउटा महाधिवेशन सकिएपछि पनि अर्को महाधिवेशनसम्म पनि यो फलानु गुटको व्यक्ति, फलानु व्यक्ति, फलानु पार्टी सभापतिसँग नजिक, वरिष्ठ नेतासँग नजिक भनेर एकदमै आइडेन्टिटी बन्ने अवस्था यो कङ्ग्रेसको हो कि अथवा रामचन्द्र पौडेलको हो अथवा शेरबहादुर देउवाको हो? कङ्ग्रेसको भन्दा पनि रामचन्द्र पौडेलको व्यक्ति हो, शेरबहादुर देउवाको व्यक्ति हो भनेर व्यक्तिको पहिचानै फेरियो, त्यस्तो अवस्था चाहिँ आएको छ। यसलाई वैचारिक नबनेर नेतृत्वको प्रतिस्पर्धाका रूपमा मात्रै लिनु पर्यो।
हो, यो तपाईँले अहिले भनेको कुरा प्रति देशभरिका कार्यकर्ताहरू चिन्तित छन्। यता बिचमा हाम्रो कङ्ग्रेस पार्टीभित्र किसिमको हो, तर डेमोक्रेटिक पार्टीमा र पार्टीमा आउने दिनमा अब डेमोक्रेटिक सिस्टममा के हुन्छ भने निर्वाचित व्यक्ति जो छ त्यो नीति र नेतृत्व उसको लागू हुने हो र निर्वाचित व्यक्तिले निर्वाचनमा पछाडि परेकोलाई सुझाव लिएर उसलाई पनि लिएर अगाडि बढ्ने उसको जिम्मेवारी हो भने निर्वाचनमा जितेकोलाई हारेको पक्षले सहयोग पनि गर्नुपर्छ, यही पद्धति हो। तर जुन अहिले बिचमा हामीमा केहीहरू यसलाई व्यवस्थापन गर्नमा हामी जुन कमी गरेको छौँ, त्यो व्यवस्थापनमा कमी भएकै हो, तपाईँको कुरासँग म सहमत छु। र यो कुरालाई पार्टी पङ्क्तिका तलदेखि माथिसम्म सबै कार्यकर्ताहरूले यो कुराहरू महसुस गरेको छन् र सबै ठाउँमा यो विचारहरू आएको छ कि यो कुराहरूलाई कामद्वारा, कार्यक्रमद्वारा र पद्धतिद्वारा यो अहिले भइरहेको यो व्यथितिलाई हटाएर अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी एक ढिक्का भएर काङ्ग्रेसलाई सङ्गठित बनाएर जान सक्छौँ भन्ने विचारहरू आइरहेको छ। र मलाई लाग्छ अब यो आगामी दिनमा यसले हामी व्यवस्थित गरेर जान्छौँ, किनभने आम कार्यकर्ताको धारणा यही छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाह मन्सुर। नेपाली कङ्ग्रेस यति बेला विधान संशोधनको अभियानमा छ। विधान संशोधनको मस्यौदा तयार गरेर छलफल गरिसकेको छ। भोलिदेखि यो विधान संशोधन समितिको बैठक पनि बस्दैछ र यो बैठकले अब सङ्घीय संरचना अनुसारको विधान त तयार पार्ने छ नै, साथै कङ्ग्रेसलाई सक्रिय बनाउनका लागि सङ्कलन गरेका सुझावहरूका आधारमा पनि विधानलाई संशोधन गर्ने तयारी गरेको छ। यसै विषयमा कुराकानी गरौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ बन्छ